はい、皆さん、改めてこんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीले लास्ट गएको भिडियोमा अर्थात् गएको लेसनमा चाहिँ जुन निहोङ्गो सोमातोमे चाहिँ हामीले छलफल गर्दै आइराखेका छौँ, पढ्दै आइराखेका छौँ, त्यसको चाहिँ लास्ट विक अर्थात् सिक्स्थ विकको चाहिँ हामीले डे फर्स्ट कभर गरेको थियौँ र आजको भिडियोमा हामीहरू विशेष गरी निहोङ्गो सोमातोमेकै यानसानको चाहिँ भोकाबुलरीको हाम्रो लास्ट विकको अर्थात् सिक्स्थ विकको चाहिँ डे टूमा जान्छौँ है। ढिलो नगरी आजको भोकाबुलरीको भिडियोहरू पनि सुरु गरौँ। जा हाजिमेमा सियो। また今日は2日目です。2日目मा पनि हामीले अगाडि पढेकै कुराहरू जुन सायद गएको उसमा पनि हामीले गाम्बाते मास भन्ने अथवा गाम्बारी मास भन्ने पढाएको थियौँ। फुस्कामेमा अर्थात् यो जुन अब दाई रोक्स्यु नै मातोमे ते हो मास्यो भन्ने पढिराखेका छौँ। सबै कुराहरू चाहिँ समेटेर चाहिँ के गरौँ त, बुझौँ सम्झौँ भन्ने हिसाबले सकेसम्म यसमा जापानमा आइसकेपछि एकदमै खाइबा अथवा कन्भर्सेसनहरूमा सुनिराख्ने कुराहरू तपाईँहरूले यी लेसनहरूमा अथवा यो जुन लास्ट हाम्रो विक छ यसमा चाहिँ तपाईँहरूले पढ्नुहुन्छ सिक्स्थ विकमा। आज त्यसकै हामी फुस्कामेमा छौँ। च्यान्तो गाम्बाते मास है। च्यान्तो गाम्बाते मास भन्नुको अर्थ पनि एकदमै मेहनत गरिराखेको छु भन्ने नै हो है। यहाँ त जस्ट अब माथिबाटै हामीले कन्टिन्यू गर्दै आइराखेका कुरा हो। एउटा यहाँ ओतोको हितो छ, सायद अब यहाँ म्याथमेटिक्सहरू सायद केही कुराहरू चाहिँ देखाइराखेको छ अथवा उसले केही विचार गरिराखेको छ। यो ओमत्तेहरूको त अब के भन्छ अथवा उसले के विचार गरिराखेको छ तोरी आएजु मिते मान्छे है। जस्तो भन्दैछ उसले के हो है, के हो सिकेन गा आरुकोतो ओ सुखारी वासुरेते इता है, सुखारी वासुरेते इता जस्तो मेन मेन कुराहरू यसो अरू अब जो जुन त तपाईँहरूलाई आइहाल्छ त्यो गाह्रो कुरा भएन। मेन मेन कुराहरू चाहिँ जस्तो सुखारी वासुरे है, सुखारी वासुरेता नदे याप्पारी याप्पारी जेन जेन देखिनाकाता है। सुन्न त सुन्नु भयो होला, तर वास्तवमै त्यसको अर्थ के हो भन्ने कुरा चाहिँ यो लेसन पढेपछि थाहा हुन्छ। धेरै अगाडिको जस्तै तपाईँहरूले कतिपय शब्दहरू त सुन्नु भएको थियो, तर पनि त्यसको वास्तविक अर्थ कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ यो लेसनबाट थाहा हुन्छ। जस्तो याप्पारी जेन जेन देखिनाकाता है, कोरेकारा है, कोरेकारा वा यो त्यही ओ चान्तो तेच्यो नि खाइते ओकौ भनेर भन्दैछ। विशेष गरी यो चाहिँ उसको नोटबुक रहेछ तेच्यो है। यो तेच्यो भनेको चाहिँ जुन चिच्याको नोतो बुकु भनौँ न है, नोतो बुकु भन्दा फेरि पासोकोनतिर जान्छ। अहिले तोरी आएछ सानो अब पकेट नोटबुकलाई चाहिँ हामीले विशेष गरी भन्छौँ यहाँ त तेच्यो भनेर है। पहिला तपाईँहरूले हिरागाना मात्र पढ्नु भएको थियो होला, खान्जीमा चाहिँ यस्तो हुन्छ, यसो याद राख्नु होला। खाइते हो कौ भनेको चाहिँ एक्जाम हो भन्ने नै बिर्सिसकेपछि त पढ्न पनि भ्याइएन, पढ्दा पनि पढिएन नि त। त्यही भएर चाहिँ अब नेक्स्ट टाइमदेखि चाहिँ कोरेकारा भनेको अबदेखि भने क्या, अबदेखि चाहिँ राम्रोसँग चाहिँ एक्जाम कहिले छ के छ भन्ने कुरा चाहिँ च्यान्तो तेच्योमा चाहिँ के गर्छु त लेखेर राख्छु भनेर भन्दैछ। ओके, यही अनुसारले हामीहरू विभिन्न कुराहरू उभयमास्यो भनेर भन्दैछ। यसमा पनि विशेष गरी खाताजीका नित्यहरू कोतोबा है, यसमा पनि अर्थहरूकै हिसाबमा पनि र जुन खाताचीको हिसाबमा चाहिँ प्रकारको हिसाबमा अथवा त्यसको चाहिँ बनोटकै हिसाबमा पनि हामीले जुन फुचु रूपमा चाहिँ प्रयोग गर्ने कुराहरू छन् तिनीहरू चाहिँ छलफल गर्दै जान्छौँ। ओके देश जा तरी आएजु माजु वा सुक गोमेन उखारी भएछ ल। सुखारीमा उखारीमा जा दाइजोबो देश है, उखारी देमो दाइजोबो देश उखारी है, उखारी भन्दैछ। जस्तो सिकुदाई ओ उखारी वासुरेरू भनेर भन्दैछ। के भन्न खोजे होला अहिले तोरी आएजु?
होमवर्क भुसुक्कै बिर्सिएँ भन्न खोजेको।
आफ्नो लापरवाहीले।
लापरवाही गरेर
सो मेन चाहिँ त्यो है, जस्तो होमवर्क काम गर्दा गर्दै अथवा त्यस्तो भएर बिर्स्या होइन कि, अथवा पढ्दा पढ्दै चाहिँ होमवर्क गर्न बिर्स्या होइन कि, टिभी हेरेर बसेर अथवा अन्य गेमहरू खेलेर बसेर अन्य काममा भुलेर चाहिँ तोरी आएजु बिर्सेको भन्ने अर्थ लाग्छ र उखारी वासुरेरू। अहिले यसको मैले सेन्टेन्सहरूको अर्थ राखेको छैन ल, किनकि सिकुदाई भने थाहा छ सबैलाई, वासुरेरू भने थाहा छ। त्यो हुनाले मैले सकेसम्म यसको नेपाली चाहिँ राखिदिएको छु, जस्ट मेन मेन कुराहरू है। जस्तो उखारी भने के हो त भन्दाखेरि अहिले तोरी आएछ झुकिएर भन्ने हिसाबमा, तर आफ्नो लापरवाहीको हिसाबले है, झुकिनु अथवा गल्ती गर्नु, आफूले नै गल्ती गरेर अथवा आफूलाई नै महसुस हुने गरी ला मैले हिजो गेम नखेलेर होमवर्क गरे भए हुन्थ्यो भन्ने हिसाबको जुन, अथवा तपाईँहरूलाई पनि लाग्ला नि होइन, आधी घन्टा एक घन्टा जब टिकटक घिसार्नुहुन्छ त्यसपछि यत्रो टिकटक चलाउन्जेल त मैले 5वटा खान्जी भए नि पढाए भए हुन्थ्यो जस्तो लाग्छ होला। त्यो अनुसारको त्यो बोध हुने हुने अवस्थालाई पनि उक्खारी सुरु है। ओके देश जा। त्यस्तै गरेर अर्को छ अब सुक्खारी है। सुक्खारी भनेर भन्दैछ जस्तो तोतान्नी, तोतान्नी दात्तारा गोमेन आ गोमेन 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 तोतान्नी त उनै हो है। गोमेन मैले यो माथिकै उ राखेँ जस्तो लाग्यो गोमेन नासाई यो तोतान्नी चोतो माते ने तोतान्नी होइन है। तोतान्नी त गएकै लेसनमा पढेको हामीले। तोतान्नी भनेको के हो अरे मिनासान? ओबोइतेइमासु का?
बित्तिकै, तुरुन्तै।
सो देश है, बित्तिकै तुरन्तै। गोमेन यो नाक रोए के अरे केही कुरा सुन्ने बित्तिकै रोयो भन्ने होला। गोमेन नासाई जा वा अहिले यसको रेबुन चाहिँ उ गरौँला ल। मैले यो फर्मेटहरू माथिल्लो बनाउँदाखेरि उ गरेको थिएँ, त्यसकै तल पनि आएर रहेछ है। जा छुट्टो ओके देश जा। उखारी र सुखारीको हिसाबमा उखारी भन्यो भने आफूले चाहिँ बिर्सिने हिसाबमा अथवा गल्ती गरेर अथवा आफूले चाहिँ केयरलेस गरेर चाहिँ बिर्सिने भन्ने कुरामा भयो उखारी है, अथवा झुकिएर गल्तीले भन्ने हिसाबमा। तर अब सुखारी भन्यो भने चाहिँ समग्र रूपमा अथवा कम्प्लिटली नै बिर्सिनु भन्ने अर्थ लाग्छ, पूर्ण रूपमा अथवा कुनै पनि कुरा चाहिँ पूर्ण रूपमा चाहिँ बिर्सिँदाखेरि। अब उखारी भने चाहिँ तपाईँको दिमागमा चाहिँ थियो क्या, जस्तो अघि भने नि टिभी हेर्दै गर्दाखेरि आज होमवर्क गर्नु छ है, होमवर्क गर्नु छ है भन्ने कुरा दिमागमा थियो, अनि तब पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ लापरवाही गरेर याद हुँदा हुँदै पनि तपाईँले बिर्सिनु भयो, त्यो भनेको चाहिँ तोरी आएजो उखारी भयो। अब सुखारी वासुरेरू भन्यो भने चाहिँ ह्याकु पासेन्तो है, ह्याकु पासेन्तो जेन्बो वासुरेरू कोतो देश अथवा खानजेन्नी वासुरेरू भनेर पहिला भन्नुहुन्थ्यो होला। खानजेन्नी वासुरेरू मिताइदेश है। खानजेन्नी वासुरेरू भनेर चाहिँ ठ्याक्कै त्यो कुरै तपाईँको दिमागमै नआउनु क्या, आज चाहिँ तपाईँले होमवर्क गर्नु छ भन्ने कुरा नै तपाईँको दिमागमा नआउनु, अथवा तपाईँलाई घरबाट बिहानै कसैले चाहिँ आउँदाखेरि फर्केर आउँदाखेरि चाहिँ यो फलानु कुरा लिएर आइदिए है भनेर कसैले भनेको थियो, अथवा तपाईँले आफैले विचार गर्नुभएको थियो है म फर्किँदाखेरि चाहिँ कामबाट फर्किँदाखेरि अथवा कतै गएर फर्किँदाखेरि एउटा यो सामग्री चाहिँ घर लिएर जानु छ है भनेर सम्झिनु भएको थियो बिहान चाहिँ, तर दिनभरि नै त्यो कुरा चाहिँ मनमै आएन र दिमागमै आएन, फर्किँदाखेरि पनि बिर्सिनु भयो भने त्यसलाई चाहिँ भन्छ सुखारी वासुरेहरू है। अब माथिको कुरा चाहिँ चिउीगा तारिनाको ते मिसो सुरुको त चाहिँ उखारी सुरु है, अथवा उखारी सुरु भने पनि उखारी वासुरेरू भने पनि आफ्नो गल्तीले है अथवा केयरलेस भएर चाहिँ क्या त्यो थाहा हुँदा हुँदै गर्नुपर्छ भन्दा भन्दै पनि नगर्नु चाहिँ उखारी भयो। सुखारी भनेर चाहिँ त्यो गर्नुपर्छ भनेर नै याद नहुनुलाई चाहिँ तोरी आएजु सुखारी है। गोमेन यो रेबुन्दाकै माचिगाई मास्ता। ओके देश जा। गाक्खारी, गाक्खारी दत्तारा दोयु इमी?
निराश हुनु।
निराश हुनु।
सो देश है। विशेष गरी यहाँ यतापट्टि भन्दैछ सिकेन्नी ओचित्ते गाक्खारी सुरु है। ओचित्ते भन्यो भने ओचिरु भन्यो भने के हो अरे, के के अर्थ लाग्छ ओचिरु भने?
फेल भएर निराश
फेल भएर।
सो देश है। अहिलेलाई चाहिँ ओचित्ते गाक्खारी सुरु सिकेन आएको भएर चाहिँ फेल भएर भन्ने अर्थ हो, नत्र केही कुराहरू झर्नु है, खस्नु भन्ने अर्थमा पनि युज हुन्छ। ओके देश। अहिले तोरी आएजु एक्जाममा चाहिँ है सेकेन्डका दामेदे तोत्तेमो जान्नेना किमोची नि नारुकोतो वा गाक्खारी सुरुको देश है। अब गाक्खारी सुरु भनेकै फेरि एक्जाममा फेल हुँदा मात्र हुन्छ भने होइन। एक्जाममा चाहिँ मानिलिउँ अझै तपाईँहरूलाई यो फिलको हिसाबमा चाहिँ कस्तो भने अहिले तोरी आएजु जस्तो अब गाक्खारी सुरु भनेको अलि डिसपोइन्टेड हुनु चाहिँ कस्तो भने मानिलिउँ जेएलपिटीमा कता गयो, जेएलपिटीमा मानिलिउँ 95 आउनुपर्छ, 95मा ठ्याक्कै 94 अथवा 93 आएर फेल हुनु क्या, त्यस्तोलाई चाहिँ भन्न खोजे, त्यस्तो खालको फिल भन्न खोजे अहिले तोरी आयो है। जान्दैन किमोची नारुकोतो वा गाक्खारी देश है। अहिले अब सिकेनको हिसाबले पनि अरू केसमा पनि भन्न मिलि नै हाल्छ, जस्तो तपाईँहरूले भाव बुझ्नु पर्यो, किनकि अब एउटै कुरा धेरै ठाउँमा युज हुन्छ अथवा एउटै कुरा भन्ने धेरैवटा तरिकाहरू हुन्छन्, त्यसमा जसो ए यस्तो बेलामा चाहिँ यसरी प्रयोग गर्ने हो भनेर जस भाव बुझ्ने है। गाक्खारी भनेर चाहिँ यसो याद राख्नु होला। निराश हुनु है, सोचे जस्तो नभएर दुखी हुँदा प्रयोग गरिने शब्द हो तोरी आएछ गाक्खारी सुरु है। अब यहाँ सिकेन नियोचिते गाक्खारी सुरु, अब सिकेनको भोकाबुलरी तपाईँहरूलाई थाहा छ, ओचिते ओचिरु भन्नेको थाहा छ, त्यो हुनाले मैले यसको अर्थ राखेको छैन। यो फर्मेट अलिकति फरक छ भन्नुको अर्थ चाहिँ सिधा यसको ऊ चाहिँ यता छ है। जस्तो अहिले यहीँको चाहिँ अब यहीँनिर छ है, त्यस्तै गरेर अब सुखारी भन्यो भने पूर्ण रूपमा भन्ने हिसाबले खान्जिनीको लगभग अब नित्यहरूको तबाको हिसाबले अथवा नित्यहरू इमीको हिसाबले हुन्छ। त्यस्तै गरेर गाखारी भने पनि सिधै निराश हुनु। बिचको चाहिँ यो बुकमै भएको पनि हो र कतिपय ठाउँमा मैले एक्स्ट्रा एड पनि गरेको छु। तोरी आज एउटा चाहिँ यो मिस्टेक भएछ, गोमेन नासाई है। ओके, जा माता चुगी मास। अर्को छ अब याहारी अथवा याप्पारी है। याहारी अथवा याप्पारी भन्यो भने के भन्न खोजे होला अथवा के भने होला मिनासा?
सोच विचार।
सोचेको जस्तै भयो भने।
म गोमेन म छिटो।
सोच।
सोचेको जस्तै भयो भने।
सो है, याप्पारी याप्पारी जस्तो अगाडिकै उसमा पनि याप्पारी भनेर चाहिँ माङ्गामा पनि उसले कुरा गर्दै थियो। जस्तो ठ्याक्कै अब यस्तो गरेको थिएँ, यो भएपछि त पक्कै यही त हुने हो नि भन्ने कुरा क्या, एज एक्सपेक्टेड भन्छौँ नि हामीले, सोचेकै जस्तै अथवा मैले विचार गरे जस्तै भयो भन्ने हिसाबले चाहिँ तोरी आएछ है। जस्तो याप्पारी ओमत्ता तोरिदा अथवा यहाँ ओमत्ता दोरिदा पनि हुन्छ होला, तोरी मात्र नभएर दोरिदा पनि भनिन्छ। खान्जी आउँदाखेरि चाहिँ छुट्टा छुट्टै अर्थ लाग्छ। अहिले तोरी आएछ याप्पारी ओमत्ता तोरिदा भन्यो भने ठ्याक्कै मैले सोचेकै अथवा मैले विचार गरे जस्तै भयो भने है। त्यसै गरेर अब जिउ हासाई है, जिउ हासाई तो इत्ते म याहारी मादा कोदोमोदा भनेर भन्दैछ। जस्तो 18 वर्ष पुगे पनि अब अझै चाहिँ के हो त, नर्मल्ली बच्चै हो भन्न खोजेको क्या। अब 18 वर्ष त हो तर इरो इरो ना खानगा म के को वा कोदोमोदा है। अब विभिन्न कुरा मान्छेलाई अब अहिले जट्ट हेर्दाखेरिको कुरामा जस्तो यस्तो भए पनि यस्तो हो भन्ने अर्थमा पनि याहारी अथवा यापारी दुइटै लगाउन मिल्छ है। आए चाहिँ यसको चाहिँ सिमिलर अथवा एउटै अर्थ लाग्छ, यसमा नझुकिनु होला है। ओके, अहिलेलाई जस्तो अब सोचे जस्तै अथवा जे भए पनि अथवा भए पनि भने जस्तो 18 वर्ष भए पनि अब यसो विचार गर्ने हो भने त के हो त, बच्चै हो अथवा व्यवहार हेर्ने हो भने बच्चै हो भन्ने हिसाबले चाहिँ तोरी आएछ युज हुन्छ। अहिलेलाई मेन भनेको याहारी अथवा याप्पारी भन्यो भने सोचे जस्तै जे भए पनि है। याप्पारी होमता तोरिदा भन्यो भने जे भए पनि सोचे जस्तै भयो भन्ने हिसाबले होमता तोरिदाले अर्थ त्यही नै लागिहाल्छ। याहारी अथवा याप्पारीले झन् त्यसलाई चाहिँ के गर्छ त, अझै बेटर बनाउँछ। किनकि यहाँ यो शब्दहरू नराखे पनि यो वाक्य पुरा हुन्न भन्ने होइन क्या। जस्तो याप्पारी नराखे पनि ओमता तोरिदा भन्यो भने सोचे जस्तै भयो, अर्थ त्यही नै हो है। त्यस्तै गरेर अब 18 वर्ष लाए पनि भन्ने ठाउँमा याहारी नराखे पनि मादा कोदोमो दा भन्यो भने पनि अर्थ लाग्छ, तर त्यसैलाई अझै स्पष्टसँग बुझाउनलाई, भाव बुझाउनलाई प्रयोग हुने यी साना साना शब्दहरू अथवा हामीले नर्मल्ली स्ल्याङ ल्याङ्ग्वेजको रूपमा पनि युज गरिराखेका हुन्छौँ। बोल्दाखेरि एकदमै युज हुन्छ है। कसरी भनिराखेका छ, याप्पारीलाई पनि कसरी भनिराखेका छ, याप्पारी वाखरा नाइ वा भन्यो भने है, त्यो हिसाबमा अथवा त्यसरी चाहिँ युज गर्दाखेरि अथवा सुखारी वासुरेत्ता उखारी वासुरेत्ता ने भनेर उल्टो तपाईँहरूलाई कसैले भन्यो भने उसले चाहिँ ए घोचेर भनिराखेको छ है, अन्त अन्त ध्यान दिस्, अगरा काम चाहिँ गरिनस् नि भनेर चाहिँ उसले घोचेर भनिराखेको छ भन्ने हिसाबले चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। त्यो चाहिँ यसो याद राख्नु होला। जस्ट भाव बुझ्दै जाने हो, अहिले तोरी आएछ है। त्यस्तै गरेर अर्को छ अब सिक्खारी है। अब सुखारी भनेर माथिल्लोपट्टि पढ्यौँ, अर्को छ अब सिक्खारी। सिक्खारी दत्तारा दोयो इमी देसु का मिनासान?
राम्रोसँग।
राम्ररी।
सो देश है। अब सिक्खारी भन्यो भने एकदमै राम्रोसँग भन्ने अर्थमा है। जस्तो अब सिक्खारी सिता कोदोमो, यो चाहिँ बच्चाहरूको हकमा पनि लाग्छ। बच्चा भए पनि ऊ चाहिँ एकदमै म्याच्योर टाइपको क्या, अथवा एकदमै ठुला मान्छेहरूले जस्तो बोलीचाली गर्ने, ठुला मान्छेहरूले जसरी व्यवहार देखाउने भन्न खोजेको अहिले सिक्खारी सिता कोदोमो भन्यो भने चाहिँ। र अर्को साथसाथै अब सिक्खारी सिरो एकदमै धेरै युज हुन्छ है जापानमा। सिक्खारी सिरो भन्यो भने कस्तो बेलामा भने नाङ्का सिआई तोखादे है, सिआईहरूमा, म्याचहरूमा, त्यस्तो बेलामा विशेष गरी सिक्खारी सिरो सिक्खारी सिरो भन्यो भने नहार अथवा हिम्मत नहार भने जस्तो, गाम्बारो गाम्बारो भने जस्तै अर्थ पनि हो एक हिसाबले। र अझै राम्रोसँग खेल, तेरो पोटेन्सियल चाहिँ यति मात्र होइन है, तैँले चाहिँ योभन्दा अझै राम्रो गर्न सक्छस् भन्न खोजे हो वास्तवमा है। सिक्खारी सिरो हुन त एकदमै फुचुकै हो, एकदमै फुचुकै हो। जस्तो म्याचहरू एज अ कम्पिटिसनहरूमा चाहिँ बढी जस्तो युज भइराखेको हुन्छ। नर्मल्ली नहार अथवा।
योवाई किमोची नि नारानाइदे भन्ने हिसाबले है, चुयोकी अब एक हिसाबले चुयोको गामबारे भन्ने हिसाबले पनि युज गर्न खोजिन्छ। यसलाई चाहिँ यसो याद राख्नु होला है। जस्तो अब सिक्खारी सिरो भन्यो भने होसमा आऊ, जस्तो अब केही राम्रोसँग खेलिराखेको छैन भने होसमा आऊ भन्नलाई, अथवा हार्न पो आँटेको छ कि, अथवा त्यस्तो अवस्थामा, अथवा जित्नै आँटेको छ भने पनि हिम्मत नहार त भन्न मिल्यो नि त होइन। अझै टाइम बाँकी छ अथवा अझै टाइम बाँकी छ, त्यो हुनाले लापरवाही नगरिकन खेल भन्ने अर्थको हिसाबमा पनि सिक्खारी सिरो, अथवा तपाईँलाई काममै पनि भन्न मिल्छ, जोशीहरूले चाहिँ आएर काममै पनि भन्न सक्छन्, त्यो हिसाबले सिक्खारी सिरो है, राम्रोसँग गर भन्ने हिसाबले पनि, अथवा राम्रोसँग गर अझै बेटर गर्न सक्छौ भन्ने हिसाबमा पनि। ओके, अर्को छ अब सुक्किरी है। सुक्किरी दातारा तोयु इमी देसका मिनासान, के भन्न खोजे होला सुक्किरी?
सफा।
सधैँ है, सफा। जस्तो हेयागा सुक्किरी सुरु भन्यो भने अहिले तोरी आएजु कोठालाई चाहिँ एकदमै सफा बनाउनु भन्ने अर्थ लाग्छ है। कोठालाई चाहिँ सफा। अब सुक्किरी चाहिँ जस्तो किमोची छ, सो यहीँ मुन्नाडोपट्टि रहेको हुन्छ अर्को। जस्तो अब किबुन गा सुक्किरी सुरु भन्यो भने चाहिँ जस्तो भित्रैबाट क्या, जस्तो तपाईँहरूलाई पनि काम गर्न जाँर लाग्ने अथवा कोही दिन चाहिँ काम गर्न बिहान उठ्नै नपरे हुन्थ्यो जस्तो पनि लाग्ला, कुनै दिन चाहिँ ओहो कस्तो चङ्गा भयो जिउ भनेर चाहिँ, अथवा त्यो फिलले चाहिँ एकदमै काम गर्न पनि प्रेरित हुने खालको चाहिँ जिउहरू चाहिँ नथाकेको जस्तो हुनु, त्यस्तो खालको फिल हुने दिन पनि होला। त्यो अनुसारमा चाहिँ जस्तो अलिकति फुर्तिलो अथवा भित्रैबाट चाहिँ एकदमै फुर्तिलो महसुस गर्नुलाई पनि सुक्किरी भनिन्छ है। जस्तो किबुनका सुक्किरी सुरु भन्यो भने चाहिँ भित्रैदेखि चाहिँ एकदमै फुर्तिलो भएर चाहिँ आउनु भन्ने अर्थको हिसाबमा पनि युज हुन्छ। अथवा सरसफाइका कुराहरूमा चाहिँ विशेष गरी अब पिखा पिखा मिताइन होइन, एकदमै ओहो कति राम्रोसँग सफा भएछ, कस्तो राम्रो भएछ भन्ने हिसाबले पनि युज गर्न मिल्छ हेयागा सुक्किरी सुरु है। ओके देश अहिलेलाई चाहिँ फुर्तिलोको हिसाबमा र त्यस्तै गरेर सफा भनेर बुझ्नु होला तरिका। ओके,次へ行きます。じゃあ、さっぱり。さっぱりだったら、どんな意味ですか、皆さん。के भने होला साप्पारी भन्यो भने?
खासै थाहा नहुनु।
महसुस।
सो जस्तो साप्पारी सुरु मात्र भन्दाखेरि तोरी आएजु फ्रेस हुनु भन्ने अर्थ पनि लाग्छ, अथवा महसुस है, फ्रेस महसुस गर्नु भन्ने अर्थ पनि लाग्छ। जस्तो अब साप्पारी वाखारानाई, सो साप्पारी वाखारानाई भन्यो भने जस्तो यति पनि अथवा अलिकति पनि भन्ने अर्थको हिसाबमा पनि युज हुन्छ है। जस्तो यहाँ ओफुरोनी हाइते साप्पारी सुरु, ओफुरोनी हाइते साप्पारी सुरु भनेर चाहिँ जस्तो तपाईँ काम गरेर आउनु भएको थियो, काम गरेर आउनुभयो, थकाइ लागिराखेको थियो, बेसिकल्ली तपाईँ चाहिँ ओफुरोमा छिर्नुभयो, अथवा जस्तो ओफुरोनी हाइरु भन्नुको अर्थमा ओफुरो भित्रै छिर्नुपर्छ भने होइन, जस्ट अब नर्मल सावर लिँदा पनि भयो अथवा नुहाउँदा पनि भयो। त्यसरी नुहाउँदाखेरि चाहिँ एकदमै त्यो थकाइ नै मेटिए जस्तो हुन्छ नि, अथवा फ्रेस भए जस्तो हुन्छ नि, त्यसलाई चाहिँ भन्न खोजे हो अहिले है। ओफुरोनी हाइते साप्पारी सुरु भन्यो भने विशेष गरी फ्रेस हुनु अहिलेलाई यसो याद राख्नलाई ओफुरोसँग जोडिएर आउँदा, किनकि खाताजीका नित्यहरू भनेको छ नि त, योबाट विभिन्न प्रकारले चाहिँ यसलाई युज गर्न सकिन्छ। त्यो हुनाले गर्दाखेरि दुइटै तरिकाको भाव चाहिँ बुझ्नु होला है। फेरि अब फ्रेस हुनु भनेर भोक्याबुलरी कण्ठ गर्नुहुन्छ, भोक्याबुलरी कण्ठ गर्ने भन्दा नि बुझ्नेतिर चाहिँ विचार गर्नु होला यसलाई है। अब यहाँ चाहिँ साप्पारी सुरु भने फ्रेस हुनु छ, फेरि अब त्यही कुरा अरूसँग जोडिएर आउँदाखेरि जस्तो मन्दाई वा साप्पारी वाखरानाई भने पनि मैले त्यो प्रश्न अलिकति पनि बुझिनँ अथवा त्यो समस्या मैले यति पनि बुझिनँ भन्ने अर्थको हिसाबमा अलिकति पनि भन्ने अर्थ पनि लाग्छ। अब कसरी बोलिएको छ भन्ने कुराले यसो फरक पार्ने कुरा हुन्छ, त्यो हुनाले यसो याद राख्नु होला। ओके देश माता चुकी वा गुस्सुरी, गुस्सुरी त सुनिराखेकै शब्द होला। どういう意味ですか皆さん、ぐっすりだったら。
भुसुक्कै निदाउनु।
निदाउने।
सो गुस्सुरी चाहिँ प्राय जस्तो गुस्सुरी यासुमु पनि हुन्छ हुन चाहिँ है, गुस्सुरी यासुमु पनि युज हुन्छ। तर आज गुस्सुरी नेमुरु भनेर भन्दैछ। गुस्सुरी नेमुरु भनेको चाहिँ आनन्दले निदाउनु है, आनन्दले निदाउनु भन्ने अर्थमा युज हुन्छ। अथवा निन्द्राकै हिसाबमा चाहिँ मजाले गहिरो निन्द्रा अथवा जुन डिप स्लिप हुन्छ नि त्यो चाहिँ प्राप्त गर्नु भन्ने अर्थमा चाहिँ गुस्सुरी नेमुरु है।
जस्तो बच्चाहरू निदाउँछ नि, अब ओतोना त त्यति अब ठुला मान्छेहरू त त्यस्तो निदाएको खासै ऊ हुन्न, बच्चाहरू चाहिँ हुन्छन् नि, यसो खाना खाइराखेको छ अनि त्यत्तिकैमा त्यहीँ निदाइदिन्छ नि होइन। त्यो हेर्दाखेरि पनि ओहो कस्तो मजाले निदाएको भन्ने जस्तो खालको फिल हुने चाहिँ गुस्सुरी नेमहरू है। यसलाई चाहिँ यसो याद राख्नु होला। मजाले अथवा गहिरो निन्द्रामा सुत्दाखेरि चाहिँ यो जने भयो गुस्सुरी नेमहरू भनेर है। ओके, जा निको निको। निको निको दातारा दोयो को त कस्तो बेला युज गर्ने होला?
मुस्कुराउनु।
मन्द मन्द हाँस्नु।
मुस्कुराउनु।
सो देश है।
मुस्कुराउनु।
जस्तो निको निको भन्यो भने चाहिँ अहिले तोरी आएछु मुस्कुराउनु अथवा मुस्कुराउनु। निको निको भन्यो भने चाहिँ ठ्याक्कै अब निको निको भन्दाखेरि चाहिँ हाँसिरहने टाइपको है, अथवा रहनु भन्ने अर्थमा। जस्तो निको निको वाराउ भन्यो भने चाहिँ हाँसिराख्ने मान्छे चाहिँ हुन्छ नि, मुस्कुराइराख्ने खालको अथवा हाँसिराख्ने खालको, त्यस्तोलाई भन्न खोजे हो है। निको निको वाराउ भन्यो भने चाहिँ मुसुक्क मुसुक्क हाँसिराख्नु भन्ने अर्थले चाहिँ लाग्छ निको निको वाराउ है, हाँसिरहनु अथवा मुस्कुराइरहनु भने। त्यस्तै गरेर अब निक्कोरी है, निक्कोरी वाराउ पनि हुन्छ ल। निक्कोरी वाराउ भन्यो भने चाहिँ, निक्कोरी वाराउ भने चाहिँ जस्ट एकचोटि मात्र कसैले केही कुरा गर्यो, त्यो मान्छेलाई हेरेर अथवा मान्छेलाई मुखमा हेरेर त्यसरी मुसु मुसु हाँसिरहने भन्दा पनि केही कुरा गरिराखेका बिचमा जस्ट एकचोटि मात्र है, जस्ट मुसुक्क हाँस्नु मात्र भन्नु पर्यो भने चाहिँ निक्कोरी वाराउ हुन्छ ल। अब यो निको निको वाराउ वा आम्मारी ही कोतो वा नाइ देश है, बा ठ्याक्कै अब हाँस्नु नराम्रो त होइन, तर कुरा अनुसारको उसमा चाहिँ निक्कोरी वाराउ वा मोत्तो यो वाराउ है। जस्तो निको निको वाराउ भन्यो भने चाहिँ अलिकति मान्छेलाई जस्तो हेरेर हाँसिराख्या भन्ने अर्थको हिसाबमा पनि लाग्छ। त्यस्तै गरेर अलि जिस्काएको जस्तो पनि हुन्छ है। त्यो हुनाले अब निक्कोरी वाराउ वा दाइजोबु देश मुसुक्क हाँस्नु भन्ने अर्थमा भयो, तर हाँसिरहनु अथवा मुस्कुराइरहनु बिना बातको पनि मुस्कुराइरहनु त काम भएन नि त होइन। त्यो हुनाले गर्दाखेरि यसो याद राख्नु होला, अहिले तोरी आएछ है। ओके, निक्कोरी र निको निकोमा चाहिँ निको निको भने चाहिँ मुस्कुराइरहने हाँसिरहने भने जस्तो भयो। कोही मान्छे हुन्छ नि एउटा सानो कुरामा नि हाँसेपछि त्यो हाँसै नरोकिने खालको हुन्छ नि होइन, त्यो चाहिँ भयो निको निको। त्यस्तै गरेर अब निक्कोरी भन्यो भने चाहिँ ए हो र भनेर मुसुक्क हाँस्दै सक्यो कुरा है, त्यो हिसाबको चाहिँ भयो। ओके देश, अर्को छ अब सक्कुरी। सक्कुरी दातारा दोयो इमी के होला सक्कुरी भन्यो भने?
आमा र छोरा एकै देखिन्छन् भनेर चाहिँ। अब
जस्तो हामीले के भन्छौँ, फोटोकपी गरे जस्तो भन्छौँ नि मान्छेलाई पनि, अथवा मान्छेकै कुरा आउँदाखेरि पनि उस्तै देखिने, ठ्याक्कै फोटोकपी छ भन्छौँ नि नेपालतिर पनि, अथवा उस्तै भन्ने पनि भयो, अझै उस्तै भन्दा पनि कस्तो फोटोकपी गरे जस्तो भनेर भन्छौँ होइन। त्यही हिसाबमा चाहिँ अहिले तोरी आएछु आनो ओयाको है, ओयाको भने जस्तो अब प्यारेन्ट्स र बच्चा भन्नु खोजे हो। अहिले तोरी आएछु आमा छोरा अथवा आमा छोरीको हिसाबमा लिँदा पनि भयो, अब ओया को हिसाबमा यहाँ चाहिँ आमा भन्दा पनि भयो अथवा प्यारेन्ट्स भनेर बुझ्दा पनि भयो। ओयाको वा सक्कुरिदा है, सक्कुरिदा भन्यो भने ठ्याक्कै उस्तै छ भने है। नित्यहरूको त देश अहिले तोरी आएछु माथि पनि हुन त यहाँ खाताजीका नित्यहरू भने चाहिँ जस्तो अब साप्पारी भन्यो है, निको निको भन्यो, निक्कोरी भन्यो, अब सोक्कुरी भन्दैछ, जस्तो अब अगाडिकै कुरा त भयो नि होइन। यो भने चाहिँ ठ्याक्कै झट्ट हेर्दाखेरि खाताचीहरू के भयो त उस्तै भयो नि त। त्यसको साथसाथै यसका अर्थको हिसाबले पनि फरक फरक अर्थ लाग्ने भयो, एउटै शब्दको पनि सेन्टेन्स कस्तो छ भनेर फरक लाग्ने भयो। त्यो हुनाले गर्दाखेरि अहिले अब जस्तो फुतारी वा खाओगा नित्यहरू भन्नुभन्दा अब सक्कुरी भन्ने हिसाबले सक्कुरी देश यो अथवा सक्कुरी देश नै सक्कुरी दा है, त्यो भन्यो भने चाहिँ ठ्याक्कै उस्तै छ नि त। उनीहरू त जस्तो मान्छेलाई हेरेरै थाहा हुन्छ नि त होइन, यिनीहरू चाहिँ पक्कै बाउ छोरा होला अथवा यिनीहरू चाहिँ पक्कै आमा छोरा होला, आमा छोरी होलान्, अथवा यिनीहरू चाहिँ दिदीबहिनी होलान् है, आफ्नै अब दिदीबहिनी होलान्, दाजुभाइ होलान् भन्ने कुरा अनुहार हेरेर पनि थाहा हुन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ तोरी आएजो आनो ओयाको वा सक्कुरिदा भनेको ठ्याक्कै उस्तै छन् भन्न खोजेको। अहिले यो चाहिँ फेरि व्यवहारको हिसाबले होइन है, अनुहारको हिसाबले भन्न खोजेको विशेष गरी। ओके देश, ठ्याक्कै उस्तै भन्ने अर्थ लाग्छ सुक्कुरी है। दुईवटा कुरा वा मान्छे एकै नासको देखिँदा चाहिँ विशेष गरी हामीले के भन्छौँ त ठ्याक्कै उस्तै भने जस्तै, फोटोकपी गरे जस्तै भने जस्तै है। ओके देश, हाक्किरी, हाक्किरी वा दाइजोबु काना? हाक्किरी वा दोयो इमी?
क्लियरली देखिएको।
क्लियरली स्पष्ट।
स्पष्ट हुन्छ।
सो देश है, स्पष्ट अथवा प्रष्टसँग स्पष्ट भन्ने हिसाबले जस्तो यामागा हाक्किरी मिएरू है।
जस्तो अब तपाईँहरू कतै घुम्न जानुहुन्छ, त्यहाँ तुवालो सुवालो लागेन अरेन भने तपाईँहरू घुम्न गएको जुन दृश्य जुन छ, खेसिकी जुन छ, त्यो चाहिँ स्पष्टसँग देखियो भने पनि के भयो त हाक्किरी मिएरु है, अथवा स्पष्टसँग देखिनु। त्यही अनुसारले अब तपाईँ कतै पहाडतिर घुम्न जानुभएको थियो, अब पहाडै कुहिरोले ढाक्यो भने के काम लाग्यो, पहाड चाहिँ राम्रोसँग देखियो भन्नु पर्यो भने अब यामागा मिएरु म जेनजेन दाइजोबु देश है। तर स्पष्टसँग देखियो है, स्पष्टसँग देखिँदै गर्दाखेरि पनि यामागा मिएरु दाकेदै म जेनजेन दाइजोबु देश। तर अब हाक्किरी मिएमास अथवा मिएरुको हिसाबमा जाँदाखेरि के हुन्छ त स्पष्टसँग अथवा प्रष्टसँग पहाड चाहिँ देखियो भन्नु र पहाड प्रष्टसँग देखियो भन्नु फरक कुरा हो नि त। कुरा चाहिँ एउटै हो, तर पनि के हो त बुझाइ अथवा हामीले बुझ्ने तरिका, हामीले भन्ने तरिका के हो त फरक हो। अथवा तपाईँले चाहिँ त्यो राम्रोसँग त्यो इन्जोय गर्न सक्नुभयो अथवा इन्जोय गर्नुभयो भन्ने अर्थ लाग्छ है हाकिरी मिएरु भन्ने हिसाबमा चाहिँ। ओके, प्रष्टसँग है कुनै कुरा चाहिँ स्पष्ट देखिने वा सुनिने हुँदाखेरि हाक्किरी के को यता है, मैले राम्रोसँग सुने अथवा स्पष्टसँग सुने त्यो हिसाबले पनि युज गर्न मिल्छ। सुन्न त सुने अलि हो कि होइन भने जस्तो कुरामा कि को यता दाकेदै म है। त्यसै गरेर अब हाक्किरी के को यता भने अब मैले राम्रोसँग सुने भन्ने हिसाबले पनि युज गर्न मिल्छ है त। ओके じゃあのんびりはのんびりももう勉強した言葉だね。のんびりだったら
आराम गर्नु, रिल्याक्स गर्नु।
रिल्याक्स। आरामसँग समय बिताउनु।
そうですね。ゴロゴロするみたいです。じゃあ、のんびりभन्यो भने पनि नोनबिरी सुगोसु अझै अर्को अब यहाँ रेइबुनको हिसाबमा एकदमै युज हुन्छ है। अहिले चाहिँ हुन चाहिँ यहाँ रेइबुन बनाएर राखेको हो खासमा। नोनबिरी सुगोसु भन्यो भने केही नगरिकनै क्या, अथवा कामहरू गर्दै गर्दाखेरि पनि सो कामहरू गर्दै गर्दा नि हतार नगर्नु होइन, आरामसँगले इक्कुरी गर्नु अथवा बसेर पनि केही नगरिकन मोबाइल पनि नचलाइकन है, अथवा यताउति टेलिभिजन सेलिभिजन हेरेर रेडियो सेडियो सुनेर होइन कि केही नगरिकनै समय बिताउनु अथवा आनन्द रिल्याक्स गरेर चाहिँ आरामले चाहिँ समय बिताउनु भन्ने हिसाबमा चाहिँ विशेष गरी नोनबिरी सुगोसु हुन्छ होला। नोनबिरी सुरु भन्यो भने पनि त्यही नै हो, रिल्याक्स गर्नु अथवा एक हिसाबले भन्दाखेरि हतार नगर्नु क्या। अब 15 मिनट चाहिँ बस्छु अनि त्यहाँबाट फेरि जान्छु भनेर होइन कि टाइम साइमको पनि मतलबै नगर्नु कि घडी पनि नहेर्नु, आनन्दले बरु यदि अब खेसिकी केही हेरिँदैछ, भ्यू हेरिँदैछ भने त्यसैलाई हेरेर इन्जोय गर्नु। जस्तो मेडिटेटहरू गर्नु, मेडिटेट गर्नु त होइन होइन, अहिले तोरी आएछु ननबिरी सुरु भने, तर पनि त्यो हिसाबमा चाहिँ रिल्याक्स गर्नुलाई चाहिँ भन्छौँ हामीले ननबिरी सुगोसु अथवा ननबिरी सुरु है। ननबिरी सुरु त आज मासमा लगेर हो, सुगोसु भने चाहिँ त्यसरी चाहिँ टाइम चाहिँ के गर्नु त बिताउनु भन्ने अर्थ लाग्छ, समय बिताउने भन्ने केसमा है। आरामले हतार नगरी बिना कुनै हतार समय बिताउँदा भन्ने अर्थ लाग्छ फेरि आएछ है। ननबिरी सुरु भन्यो भने रिल्याक्स गर्नु भन्ने अर्थ भयो। ओके, कोकोमादे दाइजोबु देसु का मिनासान। अलि अलि कन्फ्युजै हुन्छ है यो, त्यो बोल्नेमै बिस्तारै बानी पार्दै लाने हो। यो चाहिँ कण्ठ गरेर साध्यै लाग्दैन। एउटा एउटा भए त कण्ठ गर्दा केही भएन, तर दुईटा अब जस्तो साप्पारी भन्यो भने अलिकति पनि भने हो कि अथवा फ्रेस हुनु भने हो होइन, त्यो चाहिँ सिचुएसन अनुसारले चाहिँ बुझ्नुपर्ने कुरा हो। अब यस्तै कुराले चाहिँ एक्जाममा झुक्क्याइदिन्छ क्या। अब यही कुरा बुझिएन, साप्पारी भने बुझिएन, मानिलियो अब कुनै मन्दाइ वा साप्पारी वाखारा नाइ, हुन त पछाडिपट्टि आएको कुराले पनि धेरै जस्तो कुराहरू त थाहा हुन्छ। अब यहाँ पछाडिपट्टि केही पनि आएको छैन है। अब यहाँ चाहिँ पछाडिपट्टि केही पनि आएको छैन, मानिलियो ओफुरोनी हाइते साप्पारी सुरु भनेको छ, के भने के भने होइन, सीमासको हिसाबमा आउँदाखेरि अब जस्ट नाउनको रूपमा आउँदा त पछाडिपट्टि कुनै न कुनै भब हुन्छ अथवा अरू कुनै एडजेक्टिभ हुन्छ, त्यसले गर्दाखेरि त्यसले भन्न खोजेको के हो भनेर थाहा हुन्छ। वाखारा नाइ भनेपछि पक्कै पनि त यो नेगेटिभमै जाला नि त होइन, अथवा पक्कै कुनै मन्दाइ वा साप्पारी वाखारा नाइ भनिसकेपछि पक्कै पनि बुझिन नै भने होला, त्यो हुनाले त्यही अनुसारले एन्सर चुज गर्न मिल्छ। तर ओफुरोनी हाइते साप्पारी सुरु भन्यो भने के भने के भने होइन, त्यो हुनाले गर्दाखेरि चाहिँ भाव बुझ्ने हिसाबले अथवा यसलाई कण्ठ गर्छु, यो साप्पारी भनेर चाहिँ फ्रेस हुनु हो, यसकै अर्को अर्थ चाहिँ अलिकति पनि लाग्छ भनेर त्यसरी कण्ठ नगर्नु होला। सकेसम्म यो चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ युज हुन मिल्ने रहेछ अथवा युज गर्न सकिने रहेछ भनेर आफैले यसो आफूलाई आफूसँगै कन्भर्सेसन गर्दाखेरि पनि युज गर्नु क्या, मनमा नै कुराहरू गर्ने होइन। जस्तो अब साप्पारी भनेर कुनै जस्तो अब साप्पारी वाखारा नै, अहिले अब वाखारी मासेन भन्नुहुन्थ्यो अथवा वाखारी मासेन देस्ताको हिसाबमा जानुहुन्थ्यो भने अब त्यसैमा अगाडि के गर्ने त, मैले केही नै बुझिनँ भन्नु पऱ्यो भने साप्पारी वाखारी मासेन है अथवा साप्पारी वाखारा नाइ, त्यो हिसाबले चाहिँ अब बिस्तारै थप्दै थप्दै लिएर जाने हो आफूले पढेका भोकाबुलरीहरूलाई पनि है।
अब नोनबिरी सिमास भनेर यसो बस्नुहोस् थकाइ लाग्दाखेरि, अरूलाई भन्ने होइन क्या, जस्ट आफैलाई भन्ने, चोत्तो नोनबिरी सिमास है अथवा नोनबिरी सुगोसिमास भनेर त्यसरी आफूले आफैलाई भनेर बस्नुभयो। अथवा कतै निस्किनु भयो, आज त अब बादल सादल लागेको छैन, कस्तो हाक्किरी देखियो, अब हाक्किरी देखियो भन्यो भने पनि बुझ्न सजिलो भयो क्या आफूले आफूलाई है, नेपालीमै कुरा गर्दा पनि। बाक्खारी, बाक्खारीको चाहिँ धेरै अर्थ लाग्छ ल। बाक्खारी भन्यो भने जस्तो यात्ता बाक्खारी भन्यो भने भर्खरै गरे जस्तो पनि, अथवा केही कुरा चाहिँ कन्टिन्यू भइराखे अर्थ पनि लाग्छ बाक्खारीको। अहिले तल आउँछ होला। बाच्चिरी, गोमेन बाक्खारी जानको बाच्चिरी दा। बाच्चिरी भन्यो भने पनि यसको चाहिँ जस्तो तपाईँले केही कुरा अरूलाई भन्दाखेरि अथवा त्यो सुनाउँदाखेरिको अवस्थामा पनि बाच्चिरी भनेर युज गरिन्छ। कुनै कुरा चाहिँ नेगेटिभ वेमा पनि बाच्चिरी बढी जस्तो लाग्छ है। जस्तो अब केही समस्याहरू सुनाउँदा ओर्दाखेरि बाच्चिरी भनेर चाहिँ बढी जस्तो प्रयोग हुन्छ। तरी आएछ है। गोमेन म चाहिँ बाखारी देखिरहेको रहेछु। गोमेन नासाई। ओके देस। जा अहिले तरी आएछ किचिन्तो च्यान्तो। किचिन्तो च्यान्तो म दाइजोबु काना मिनासा। च्यान्तो त अगाडि हामीले च्यान्तो गाम्बारी मासकै टपिक पढिराखेका छौँ है।
राम्रोसँग।
राम्रोसँग।
राम्रोसँग, ठिकसँग।
सो देस राम्रोसँग है, अथवा म चाहिँ लाए शक्ति गर्छु भन्ने अर्थको हिसाबमा है, म मेरो बेस्ट दिन्छु भन्ने अर्थमा चाहिँ तरी आएछ किचिन्तो च्यान्तो है। जस्तो यो फुकु है, यो फुकु वा दाइजोबु काना वेस्टर्न क्लोथ है, विशेष गरी पश्चिमी लुगाहरू जुन अब हामीले नेपालतिर लगाउँछौँ नि, नेपालतिर लगाउने भने प्रायः जस्तो पश्चिमी कपडाहरू हो, जुन अब सर्ट प्यान्ट टी सर्टको हिसाबमा हामीले लगाउँछौँ है। यो फुकु ओ किचिन्तो सुरु च्यान्तो सुरु। सुरु भन्यो भने अहिले के भन्न खोजे होला? यो फुकु ओ च्यान्तो सुरु भन्यो भने
सफा गरेर लाउनु।
राम्रोसँग लगाउनु।
लगाउनु।
सो लगाउनु भन्न खोजे है। यो फुकु हो च्यान्तो सुरु अथवा किचिन्तो सुरु भन्यो भने अहिले तोरी आएजो जस्तो वेस्टर्न कपडाहरू लगाउने पनि त तरिका हुन्छ नि त होइन, के लगाएपछि के लगाउने होइन, अथवा कसरी लगाउने, त्यसलाई नियमअनुसार लगाउनु भन्ने अर्थ पनि लाग्यो, अथवा त्यसलाई चाहिँ राम्रोसँग चाहिँ चिटिक्क बनाएर लाउनु, राम्ररी लाउनु भन्ने अर्थ पनि लाग्यो है। जा त्यस्तै गएर अर्को छ अब ताइदो हो खिचिन्तो सुरु च्यान्तो सुरु। ताइदो दातारा ताइदो वखारिमास का मिनासा?
हाउभाव।
व्यवहार। व्यवहार।
व्यवहार।
सो देश है। ताइदो भन्यो भने विशेष गरी व्यवहार अथवा एटिट्युड भनौँ न, एटिट्युड चाहिँ राम्रो गर्नु अथवा राम्रो एटिट्युड चाहिँ गर्नु अथवा राम्रो एटिट्युड जनाउनु भन्ने अर्थमा तोरी आएछ है। ओके देश जा अहिले किचिन्तो अथवा च्यान्तो भन्यो भने राम्ररी अथवा नियम अनुसार, जस्तो ताइदो हो किचिन्तो सुरु, जस्तो तपाईँको रेस्टुरेन्टमा ताइदो होला, तपाईँले काम गर्ने खाइसानो चाहिँ ताइदो होला, त्यो हिसाबमा चाहिँ तपाईँहरूले त्यही अनुसार नियम अनुसार चाहिँ के गर्नु त व्यवहार जनाउनु भन्ने अर्थ भयो है। ओके देश। あ、ごめんなさい。ちょっと待ってね。電話になりました。皆さん。ごめん。ちょっと1分だけでいいです。はい。ありがとうございます。皆さん。ごめんなさい。じゃあ、हेरौँ है त। ए,ごめん。ओके, जा। त्यस्तै गरेर फुतो, फुतो दातारा के भने होला?
अचानक।
अचानक।
अचानक सम्झिनु।
सो है, जस्तो अब फुतो ओमैदासु भनेर भन्दैछ। फुतो ओमैदासु भन्यो भने पनि जस्तो तपाईँहरू मोबाइलमा जस्तो मोबाइल चलाएर बसिराख्नुहुन्छ अनि ला दुध पो बसालेको छ त अथवा ला तरकारी पो बसालेको त डढ्यो होला भने जस्तो क्या। त्यो ध्यान त्यतातिर नभए पनि अचानक चाहिँ ध्यान आउनु अथवा त्यतातिर चाहिँ सम्झना जानु अथवा अचानक भन्ने अर्थमा अथवा एक्कासी भन्ने अर्थमा पनि युज हुन्छ है। ओके देश जा। जस्तो वुमेन अघिकै केसमा पनि जस्तो सोच माथि नै पनि हामीले 81 ऊहरू त पढि नै सकेका छौँ है। त्यही अनुसारमा त्यसैमा जोडेर यसलाई सँगै याद राख्दा पनि हुन्छ है। तोजुजेनकै हिसाबमा चाहिँ सँगै जोडेर ए यो पनि अचानकै हो भनेर यसो जोडेर राख्दा पनि हुन्छ। ओके, फुतो है, फुतो भन्यो भने विशेष गरी ओमाइदासुको हिसाबमा तरी आएछु, अचानक चाहिँ याद आउनु अथवा एक्कासी याद आउनु भन्ने हिसाबमा भयो है। ओके देश मातावा वाजातो, वाजातो दातारा
जानी जानी।
जानी जानी।
जानी जानी हार्नु।
जानी जानी।
सो है, वाजातो भन्यो भने चाहिँ कुनै पनि कुरा आफूलाई थाहा हुँदा हुँदै है, जस्तो अहिले तोरी आयो वाजातो माकेरु भनेर भन्दैछ। माकेरु भनेको विशेष गरी हार्नु भन्ने अर्थ लाग्छ। अहिले तोरी आएछु खातेरुनो नि है, जित्ने हो हुन चाहिँ, तर जीवनले किमेते माकेरु यो नि सुरुलाई चाहिँ भन्न खोजे अहिले है। जस्तो चाहेको भए जित्न पनि सकिन्थ्यो क्या, यस्तो उसमा चाहिँ वाजातो अगाडि आएको केसमा चाहिँ वाजातो माकेरु भनेर चाहिँ चाहेको भए चाहिँ जित्न पनि सकिन्थ्यो, तर त्यसलाई चाहिँ जानी जानी के गर्नु त हार्नु, अथवा आफूले नै अब हार्ने भनेर चाहिँ डिसाइड गरेर हारे जस्तो भयो क्या, जानी जानी भने जस्तो भयो है। वाजातो माकेरु भनेको जानी जानी हार्नु भन्ने कुरा भयो। ओके देश होत्तो, होत्तोमा दाइजोबु काना, होत्तोमा एकदमै प्रयोग हुन्छ है होत्तो। जस्तो अब सिकेन
राहत महसुस गर्नु।
सो देश है, सिकेनगा बाच्चिरीदेखि ते होत्तो सेत्ता है, त्यो हिसाबमा पनि युज गर्न मिल्छ एकदमै। सिकेनहरूसँग पनि गोमेन अघि कसले सोध्नु भएको थियो च्याटमा, सबिना सानले सोध्नु भएको थियो नि होइन, बाच्चिरीदेखि ते भन्ने हिसाबले। अब सिके एज अ परीक्षा चाहिँ ठिकै भएर राम्रै भएर भन्ने हिसाबमा पनि युज गर्न मिल्छ है। कतिपय समस्याहरूसँग जोडिएर आउँदाखेरि नेगेटिभ रूपमा पनि युज हुन्छ, तर अब अरू कुराहरूमा आउँदाखेरि चाहिँ बाच्चेरी भनेर हामीले एज अ पोजिटिभ रूपमा लिएर जान मिल्छ। होत्तो भनेको चाहिँ त्यो एकदमै के भन्ने त्यसलाई प्रेसर फिल भइराखेको हुन्छ नि त होइन, एक्जाम हुँदाखेरि चाहिँ एकदमै प्रेसर फिल भइराखेको हुन्छ, एक्जाम सकियो अनि एक्जाम पनि राम्रो राम्रै भएको छ भने जस्तो लाग्यो भने अहिले तोरी आएछु त्यो हिसाबमा चाहिँ होत्तो सित्ता भन्ने हिसाबमा युज गर्न मिल्छ है। अथवा ढुक्क हुनु अथवा राहत महसुस गर्नु भन्ने हिसाबमा पनि अहिले तोरी आएछु है। ओके, जस्तो अब हाहानो बेउकीगा नावत्ते, एक हिसाबले आमा चाहिँ बिरामी हुनुहुन्थ्यो, आमा चाहिँ अहिले चाहिँ अब औषधिहरू खाएर अथवा आज शल्यक्रियाहरू गरेर चाहिँ उहाँलाई चाहिँ राहत महसुस भएको छ अथवा बिसो हुँदै गएको छ र त्यसैले चाहिँ के भएको छ त होत्तो सित्ता भन्दैछ। विशेष गरी त्यही अनुसारमा चाहिँ मलाई पनि अलिकति राहत भएको छ अथवा ढुक्क भएको छ भनौँ, पहिला ढुकढुक भइराखेको थियो अहिले ढुक्क भएको छ भन्ने हिसाबमा अहिले ढुक्क हुनु अथवा राहत महसुस गर्नु भन्ने अर्थ भयो है। ओके देश जा पहिल्यै अर्थ आइहाल्यो है। जा जित्तो, जित्तो गोमेनासा अहिले नहल्लिकन अथवा एकनासले चुपचाप भन्ने अर्थ छ। जस्तो जित्तो घामान सुरु, अब यो चाहिँ फेरि नहल्लिकन भन्दा पनि जित्तो घामान सुरु भन्नुको अर्थमा चाहिँ सकेसम्म अब अर्थको जित्तो मिरु भन्यो भने चाहिँ एकनासले हेर्नु, एक टङ्कार हेर्नु भने जस्तो हुन्छ। तर अब जित्तो गामान सुरु भन्यो भने चाहिँ उगोखानाइदे तोरी आएछु जस्तो आवाज पनि ननिकालिकन क्या। जस्तो मानिलियो तपाईँले काँडा त्यो के भन्छ खिलहरू निकाल्न लाग्नु भएको छ अथवा घाउ भएको थियो, घाउमा पट्टी लगाउनु भएको छ, तर त्यसलाई चाहिँ दुख्न त दुखिरहेछ, नदुखिया होइन, तर पनि त्यसलाई चाहिँ के गर्नु त नदुखे झैँ गरेर चाहिँ सहनु अथवा त्यसलाई सोधेस है, विशेष गरी त्यसलाई चाहिँ एकनासले अथवा नदुखे जसरी चाहिँ चुपचाप सहनुलाई चाहिँ परिआएछु जित्तो गामान्सुरु है। अब जित्तो मिरु भन्यो भने चाहिँ एक टक्कारले हेर्नु भन्छौँ नि हामीले है, आँखै नझिम्क्याइकन हेरे जस्तो हिसाबमा अथवा आँखै चाहिँ हामीले नचिम्लिकन हेरेको हिसाबमा चाहिँ परिआएछ जित्तो मिरु है। ओके, जित्तो र जात्तो, अब अर्को छ जात्तो है। जात्तो भन्यो भने के भन्न खोजे होला?
छिटो।
छिटो छिटो।
छिटो सफा गर्नु।
सो है, सो जस्तो खाराकु पनि भन्छ होला जापानतिर चाहिँ, जस्तो अब खाराकु हाराते कुदासाई, खाराकु सौजी सित्ते कुदासाई है, त्यही अनुसारले चाहिँ जात्तो सौजी सित्ते है। जात्तो सौजी सित्ते भनेर चाहिँ त्यो घोटेर ओरेर सफा गर्नु पर्दैन, यसो हौकीले मात्र सरसर्ती बढार्दैन भन्न खोजे जस्तो है। अब हामीले नेपालतिर सरसर्ती भन्छौँ, मोटामोटी भन्छौँ, सर्र भन्छौँ है, ए सर्र मेसिन लगाइदिए हुन्छ भन्छौँ नि होइन, त्यो हिसाबमा चाहिँ जात्तो सौजी सुरु है। यसलाई चाहिँ यसो याद राख्नु होला। यो लगभग अब खारुको पनि युज हुन्छ है, अथवा हलुकासँग माथि माथिबाट भन्ने हिसाबले तोरी आयो। अहिलेलाई सर र मोटामोटी भनेर यसो याद राख्नुहोस् है। ओके, त्यस्तै गरेर अर्को छ अब सोत्तो है। जस्तो सोतो भन्यो भने त बाहिर भने जस्तो भयो, तर चिसाइचु लगाएर सोत्तो है, अलिकति नोभा सोतोको हिसाबमा चाहिँ फ्याट्ट फड्काएर चाहिँ सोत्तो है। सोत्तो चिखाजुकु भनेर भन्दैछ। सोत्तो चिखाजुकु भन्यो भने के भने होला?
साह्रै नजिकिनु।
बिस्तारै थोरै।
सो है, जस्तो बिस्तारै पनि त्यो सम्बन्धित व्यक्तिले थाहा नपाउने जसरी क्या, फुत्त लाएर, अझै बिस्तारै भन्दा नि फुत्त भन्छौँ नि हामीले है, बिस्तारै त बिस्तारै हो, बिस्तारै पनि सुटुक्क भन्छौँ अथवा फुत्त भन्छौँ। फुत्त भने चाहिँ फेरि छिटो जस्तो बुझिन्छ, तर त्यो थाहा नपाउने गरी फुत्त है। जस्तो गोजीबाट फुत्त मोबाइल झिक्नु अथवा गोजीबाट चाहिँ फुत्त सामानहरू निकाल्नु, त्यो हिसाबमा पनि सोत्तो है। अझै जस्तो तपाईँहरूले टेबलहरूमा चाहिँ केही कुरा राख्नुहुन्छ नि है, सोत्तो हो कि मास क्या। तपाईँले टेबलमा केही ग्लासहरू राख्नुभयो अथवा केही मोबाइलहरू नै राख्नुभयो भने पनि ट्वाक्क आवाज आउँछ नि, त्यो आवाज नआउने गरी राख्नुलाई चाहिँ के हो त सोत्तो हो है। बिस्तारै अथवा बिस्तारैको हिसाबमा पनि अथवा फुत्त भने जस्तो थाहा नपाउने गरी, कसैलाई आवाज नजाने गरी, ट्वाक्क गरेर आवाज नआउने गरी बिस्तारै राख्नुलाई पनि सोत्तो होको पनि हुन्छ, यसो याद राख्नु होला है। अहिले तोरी आएछ सोत्तो चिखाजोको भन्यो भने सुटुक्क अथवा बिस्तारै नजिकिनु अथवा नजिक जानु भन्ने अर्थ भयो है। ओके देश बोनियारी, बोनियारी दातारा।
धमिलो, अस्पष्ट देखिनु।
अस्पष्ट।
यो चाहिँ कस्तो भने मानिलिउँ जस्तो तपाईँहरू एक ठाउँमा अहिले नै पनि मोबाइलमै यत्तिकै एकनासले एक टक्कार हेरिरहनु भयो भने बिस्तारै त्यो देखिराखेको जुन अक्षरहरू अहिले देखिरहनु भएको छ तपाईँहरूले पक्कै पनि स्क्रिनमा, त्यो अक्षरहरू बिस्तारै चाहिँ ग्याप हुँदै हुँदै गएर बिस्तारै बिस्तारै मेटिए जस्तो हुन थाल्छ नि होइन, सेतै देखिन्छ नि बिस्तारै आँखा एक टङ्कारले हेरिरहँदाखेरि, त्यसलाई चाहिँ भन्न खोजे हो है। विशेष गरी आतामादे नानीमा खानगाते इनाइ ज्यौताई भनौँ न, दिमागले केही पनि नसोचेको अवस्था, कतै हेरेर एकनासले हेरेर तपाईँ टोलाइरहनु भएको छ, त्यस्तो अवस्थालाई चाहिँ तोरी आएजु भन्न खोजिएको हो बनियारी है। बनियारी सुरु भन्यो भने चाहिँ विशेष गरी धमिलो धमिलो देखिनु अथवा केही पनि सोच विचार नआउनु भन्ने पनि अर्थ लाग्छ लाग्न त। जस्तो अब बनियारी सुरु भन्यो भने जानी जानी त्यसो गरे भने जस्तो भयो, तर अब बनियारी नाउनकै रूपमा मात्र युज गर्ने हो भने चाहिँ यसले चाहिँ जस्तो धेरै प्रेसर भएर पनि अथवा अन्य कुराहरूमा पनि केही कुरा सोच्न नसकेको अवस्था अथवा केही कुरा चाहिँ डिसाइड गर्न नसकेको अवस्था पनि जनाउँछ। अहिलेलाई चाहिँ धमिलो अथवा टोलाएर चाहिँ धमिलो देखिनु भन्ने हिसाबले पनि युज गर्न मिल्यो बनियारी सुरु भनेर है। ओके देश जा आजलाई चाहिँ हाम्रो कोहीहरू यति नै थियो। गोमेन जिखान वा मेरो त घडी नै अफ भएछ है। जिखान म च्याउतो दावा गोमेन नसाई म त आज अलिक चाँडै हो भन्ठानिरहेको थिएँ है। जा यी भा कोकोमादे वा दाइजोबु देसु का मिनासान? यहाँसम्म ठिक छ?
はい、大丈夫です、先生。
はい、ありがとうございます。皆さん。じゃあआजलाई चाहिँ हामीहरू यति नै गर्छौँ। माता यसको रेन्सियोहरू चाहिँ नेक्स्ट क्लासको लागि दोयोबीको लागि चाहिँ रेडी भएर आउनु होला। हाई मिनासान, केवा कोको मादेने सिमास। आजको लागि चाहिँ हाम्रो भोकाबुलरीको भिडियोहरू चाहिँ यति नै थियो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो र साथै यो सिरिज जुन हामीले भोकाबुलरीको सिरिजहरू चाहिँ सुरु गरिराखेका छौँ यो बारेमा के कस्तो लागिराखेको छ, सजिलो भइराखेको छ छैन, तल कमेन्टमा चाहिँ मलाई जानकारी गराइदिनु होला। अथवा अरू कुनै केही सल्लाह सुझाव अथवा थप प्रतिक्रियाहरू छन् भने पनि हजुरहरूले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र साथसाथै जाँदा जाँदै हाम्रो जुन वेबसाइट छ त्यसमा चाहिँ लगइन गर्न नभुल्नु होला। त्यसमा धेरै कुराहरू, अब सबै कुराहरू त फ्रीमा राख्नलाई अलिकति गाह्रै हुन्छ, त्यो हुनाले गर्दाखेरि धेरै कुराहरू चाहिँ बिस्तारै बिस्तारै फ्री हुँदै पनि जान्छ र फ्रीका कुराहरू पनि भोकाबुलरीका पिडिएफहरू अथवा टेक्स्ट बुकहरू पनि त्यहाँ चाहिँ उपलब्ध हुँदै जान्छन्। त्यो हुनाले गएर लगइन गरेर चाहिँ आइडी चाहिँ बनाइराख्नु होला। हाई मिनासान, जा केवा कोको मादेनी सिमास सोच खारे समदेस्ता अरिगातो गोजाइमास्ता झामाताने।